नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले आज एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ भूगोल, वातावरण र जनसङ्ख्या र त्यसै गरी अर्को टपिक भनेको चाहिँ शासन पद्धति र संविधानबाट चाहिँ सोध्न सक्ने पाँच पाँचवटा प्रश्नहरू चाहिँ यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछौँ। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढेर नगरी आजको भिडियो चाहिँ सुरु गर्न गइरहेको छ है त। आजको भिडियोको प्रश्न नम्बर 21 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको नयाँ प्रतिवेदन 2025 अनुसार विश्वको सबैभन्दा ठुलो सहर कुन बन्न चाहिँ सफल भएको छ? अप्सनमा रहेका छन् ढाका, टोकियो, त्यसै गरी नयाँ दिल्ली, जकार्ता गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। संयुक्त राष्ट्रसङ्घको नयाँ प्रतिवेदन 2025 अनुसार विश्वको सबैभन्दा ठुलो सहर कुन बन्न सफल भएको छ त? कुन भन्दाखेरि चाहिँ तपाईँको इन्डोनेसियाको राजधानी जकार्ता भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो त तपाईँको चाहिँ सबैभन्दा ठुलो सहर हो है त। त्यसै गरी दोस्रो स्थानमा रहेको भनेको चाहिँ तपाईँको कुन हो भन्दाखेरि चाहिँ बङ्गलादेशको ढाका भनेर बुझ्नु है त। दोस्रो स्थानमा रहेको चाहिँ कुन त? बङ्गलादेशको ढाका भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी तेस्रो स्थानमा भनेको चाहिँ कुन त फेरि जापानको राजधानी टोकियो भनेर बुझ्नु पर्यो है त। टोकियो भनेर चाहिँ बुझ्नु पर्यो। तपाईँको चाहिँ योभन्दा पहिला चाहिँ ठुलो सहर भनेको चाहिँ यो टोकियो थियो है त, जापानको राजधानी टोकियो थियो। तर अहिले चाहिँ तपाईँको चाहिँ इन्डोनेसियाको जकार्ता भएको छ भनेर चाहिँ बुझ्नु पर्यो। तर अहिले चाहिँ टोकियो भनेको चाहिँ तेस्रो स्थानमा रहेको छ है त। त्यसै गरी भारतको के त, भारतको नयाँ दिल्ली भनेको चाहिँ के त, यो भनेको चाहिँ चौथो स्थानमा रहेको छ है त। चौथो स्थानमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले चाहिँ के सोधेको छ भन्दाखेरि चाहिँ संयुक्त राष्ट्रसङ्घको नयाँ प्रतिवेदन 2025 अनुसार विश्वको सबैभन्दा ठुलो सहर कुन बन्न सफल भएको छ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी, इन्डोनेसियाको राजधानी Jakarta is the correct answer है त। नम्बर 22 मा रहेको छ, विश्वमा धेरै जनसङ्ख्या भएका देशहरूको सही क्रम कुन हो? अप्सनमा रहेका छन् भारत, चीन, अमेरिका, इन्डोनेसिया, पाकिस्तान, त्यसै गरी Macau, Monaco, Singapore, Hong Kong, Gibraltar। त्यसै गरी अप्सन सीमा रहेको छ Greenland, Mongolia, Namibia, Australia, Iceland। त्यसै गरी अप्सन डीमा रहेको छ होलिसी, टोकेलाउ, त्यसै गरी न्युए अनि फकल्यान्ड टापु, त्यसै गरी मोन्टसेराट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वमा धेरै जनसङ्ख्या भएका देशहरूको सही क्रम चाहिँ कुन हो त? सही एन्सर हुन्छ अप्सन नम्बर ए हो है त। विश्वमा धेरै जनसङ्ख्या भएका देशहरूको सही क्रम भनेको चाहिँ कुन त? तपाईँको अप्सन ए हो भनेर बुझ्नु पर्यो। भारत, चीन, अमेरिका, इन्डोनेसिया, पाकिस्तान भनेर बुझ्नु पर्यो। यसलाई चाहिँ कसरी सम्झिने भन्दाखेरि चाहिँ भाची ऐपा भनेर सम्झिने है त। कसरी सम्झिने त? भाची है त, भाची ऐपा भनेर सम्झिने, ऐपा भनेर चाहिँ सम्झिने है त। भाबाट चाहिँ भारत, चीबाट चीन, त्यसै गरी अबाट अमेरिका, ईबाट इन्डोनेसिया, पाबाट पाकिस्तान भनेर चाहिँ यसरी चाहिँ सम्झिनु होला है त। त्यसै गरी यो अप्सन बीको तपाईँको चाहिँ Macau, Monaco, Singapore, Hong Kong, Gibraltar भनेको चाहिँ के त? यो भनेको तपाईँको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ धेरै के त जनघनत्व भएको मुलुक है त। धेरै जनघनत्व भएको मुलुक भनेका चाहिँ तपाईँको चाहिँ कुन कुन हुन् भनेर सोध्यो भने अथवा क्रम चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ कुन भन्ने त? Macau, Monaco, Singapore, Hong Kong, Gibraltar भनेर बुझ्नु पर्यो। यो भनेको तपाईँको चाहिँ जनघनत्व है त, जनघनत्व धेरै भएका है त, जनघनत्व धेरै भएका पाँच मुलुक है त। जनघनत्व के त धेरै भएका पाँच मुलुक भनेर चाहिँ सम्झिनु पर्यो। यसलाई चाहिँ कसरी सम्झिने भन्दाखेरि चाहिँ तपाईँको चाहिँ ममो सिंहजी भनेर सम्झिने है त। ममो सिंहजी भनेर सम्झिने, ममो के त सिंहजी भनेर चाहिँ सम्झिनु पर्यो। ममो के त सिंहजी भनेर चाहिँ सम्झिनु पर्यो। मबाट के त मकाउ, त्यसै गरी मोबाट मोनाको, सीबाट सिङ्गापुर, त्यसै गरी अर्को भनेको चाहिँ यो हबाट के त हङकङ भनेर बुझ्नु पर्यो। त्यसरी जीबाट जिब्राल्टार भनेर चाहिँ सम्झिनु पर्यो है त। यो के रहेछ तपाईँको अप्सन बी भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ धेरै के त जनघनत्व भएका देशहरूको चाहिँ सही क्रम हो भनेर चाहिँ बुझ्नु पर्यो है त। यो भनेको पहिलो भनेको चाहिँ जनसङ्ख्या भयो, यो भनेको चाहिँ जनघनत्व भयो। त्यसै गरी यो अप्सन सीको चाहिँ के रहेछ त? Greenland, Mongolia, Namibia, Australia, Iceland भनेको चाहिँ यो भनेको चाहिँ के रहेछ त? यो भनेको तपाईँको चाहिँ थोरै जनघनत्व भएको, थोरै जनघनत्व भएको, थोरै जनघनत्व भएका मुलुक है त। थोरै जनघनत्व भएका पाँचवटा मुलुक है त। थोरै जनघनत्व भएका मुलुक भनेका चाहिँ कुन कुन रहेछन् त? Greenland, Mongolia, Namibia, Australia, Iceland भनेर बुझ्नु पर्यो। यसलाई पनि तपाईँले चाहिँ कसरी सम्झिन सक्नुहुन्छ भन्दाखेरि चाहिँ जिएम नै है त, जिएम नै भनेर सम्झिनु पर्यो है त। जिएम है त, जिएम नै अथवा गुड मर्निङ पनि भन्न सकिन्छ यसलाई। जिएम के त नै भनेर चाहिँ सम्झिनु पर्यो है त। जीबाट के ग्रिनल्यान्ड, मबाट यो एमबाट के त मङ्गोलिया, अनि एनबाट चाहिँ नामिबिया, एबाट चाहिँ अस्ट्रेलिया, यो आईबाट चाहिँ आइसल्यान्ड भनेर चाहिँ सम्झिनु पर्यो है। त्यसरी यो भनेको चाहिँ तपाईँको चाहिँ अप्सन सी भनेको के रहेछ त थोरै के त जनघनत्व भएको। त्यसै गरी अप्सन बी भनेको चाहिँ धेरै जनघनत्व भएका मुलुकहरू भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अप्सन डी भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ तपाईँको के त के भन्दाखेरि चाहिँ थोरै जनसङ्ख्या भएका मुलुक है त। थोरै जनसङ्ख्या भएका पाँचवटा मुलुक चाहिँ कुन कुन हुन् त? कुन कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ होलिसी, टोकेलाउ, न्युए, फकल्यान्ड टापु, अर्को रहेको छ मोन्टसेराट गरेर चाहिँ बुझ्नु पऱ्यो है त। होलिसी, टोकेलाउ, न्युए, फकल्यान्ड टापु, मोन्टसेराट भन्ने चाहिँ बुझ्नु पऱ्यो। यी भनेका चाहिँ के रहेछन् त तपाईँको थोरै जनसङ्ख्या भएका मुलुक भन्ने चाहिँ बुझ्नु पऱ्यो। यसलाई पनि तपाईँले चाहिँ क्रमशः कसरी सम्झिने भन्दाखेरि चाहिँ हट नफमो भन्ने बुझ्नु पऱ्यो है त। हट के त नफमो भन्ने बुझ्नु पऱ्यो। हट के त नफमो भनेर चाहिँ सम्झिनु होला। याचबाट होलिसी, याचबाट के त होलिसे भन्ने बुझ्नु पऱ्यो। याच ओबाट चाहिँ तपाईँले चाहिँ होलिसे भन्ने बुझ्नु पऱ्यो। अनि टीबाट चाहिँ के त टीबाट भनेको तपाईँको चाहिँ टोकेलाउ भन्ने बुझ्नु पऱ्यो। अनि यो न्युएबाट चाहिँ यो न सम्झिनु पऱ्यो, नबाट के त न्युए भन्ने सम्झिनु पऱ्यो। अनि फबाट चाहिँ फोकल्यान्ड टापु भन्ने सम्झिनु पऱ्यो, मोबाट चाहिँ मोन्टसेराट भनेर चाहिँ यसरी चाहिँ सम्झिनु पऱ्यो है त। यसमा चाहिँ तपाईँको अप्सन चाहिँ नमिलेको हुनसक्छ, तर यसमा चाहिँ मैले खास किन राखेको भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यो बुझाउनको लागि चाहिँ राखेको है त। ल, प्रश्न नम्बर 23 मा रहेको छ 0 डिग्री अक्षांशदेखि 23.5 डिग्री अक्षांशसम्म पाइने हावापानीको क्षेत्र चाहिँ कुन हो? अप्सनमा रहेका छन् tropical zone, temperature zone, polar zone, equator zone गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 0 डिग्री अक्षांशदेखि 23.5 डिग्री अक्षांशसम्म पाइने हावापानीको क्षेत्र भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ ट्रपिकल जोन भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी यो तपाईँको टेम्परेचर जोन भनेको चाहिँ के त 23.5 डिग्रीदेखि 66.5 डिग्री है त। 23.5 डिग्रीदेखि 66.5 डिग्री, 5 डिग्री के त 23.5 डिग्री अक्षांशदेखि 66.5 डिग्री के त अक्षांशसम्म पाइने हावापानीको क्षेत्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ टेम्परेचर जोन भन्ने चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी यो के त तपाईँको चाहिँ अर्को भनेको चाहिँ पोलार जोन है त। यो भनेको चाहिँ 66.5 डिग्रीदेखि कति त 90 डिग्रीसम्म, 66.5 डिग्री अक्षांशदेखि 90 डिग्री अक्षांशसम्म पाइने हावापानीको क्षेत्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ पोलार जोन भन्ने चाहिँ सम्झिनु पऱ्यो है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के जान्नु होला भन्दाखेरि चाहिँ यो सबैभन्दा बढी गर्मी हुने चाहिँ के त अक्षांश रेखा चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ 0 डिग्री अक्षांश रेखा भनेर बुझ्नु पऱ्यो है त। के त 0 डिग्री अक्षांश रेखा, 0 डिग्री के त अक्षांश रेखा भनेर बुझ्नु होला। यो प्रश्न चाहिँ इक्जाममा एकदम धेरैपल्ट सोध्ने गरेको छ है त। सबैभन्दा बढी गर्मी हुने अक्षांश रेखा भनेको चाहिँ कुन रहेछ त 0 डिग्री अक्षांश रेखा भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्नले चाहिँ के सोधेको छ भन्दाखेरि चाहिँ 0 डिग्री अक्षांशदेखि 23.5 डिग्री अक्षांशसम्म पाइने हावापानीको क्षेत्र चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A tropical zone is the correct answer है त। प्रश्न नम्बर 24 मा रहेको छ सबैभन्दा धेरै टाइम जोन भएको मुलुक चाहिँ कुन हो? अप्सनमा रहेका छन् बेलायत, रुस, अमेरिका, फ्रान्स गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा धेरै टाइम जोन भएको मुलुक चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ फ्रान्स भनेर बुझ्नु पऱ्यो है त। कुन हो त? तपाईँले फ्रान्स भनेर बुझ्नु पऱ्यो। फ्रान्समा चाहिँ तपाईँको चाहिँ 12वटा टाइम जोन रहेका छन्। कतिवटा त? 12वटा भनेर बुझ्नु पऱ्यो। त्यसपछि फ्रान्सभन्दा पछिको भनेको तपाईँको चाहिँ रुस र के त अमेरिका हो। रुस र के त अमेरिका हो। यसमा तपाईँको चाहिँ 11 11वटा के त टाइम जोन रहेका छन् भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी योभन्दा पछि भनेको चाहिँ कुन त? योभन्दा पछि भनेको तपाईँको चाहिँ अस्ट्रेलिया र बेलायत हुन् है त। अस्ट्रेलिया र अर्को भनेको चाहिँ के त बेलायत हुन्। यसमा पनि तपाईँको चाहिँ 9 9वटा के त टाइम जोन रहेका छन् भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी अर्को भनेको चाहिँ यो क्यानाडा है त। क्यानाडामा चाहिँ कति त तपाईँको चाहिँ 6वटा चाहिँ टाइम जोन रहेका छन् भनेर चाहिँ बुझ्नु पऱ्यो। तर अहिले चाहिँ हामीलाई प्रश्नले चाहिँ तपाईँको के सोधेको छ भन्दाखेरि चाहिँ सबैभन्दा धेरै टाइम जोन भएको मुलुक चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number D France is the correct answer है त। प्रश्न नम्बर 25 मा रहेको छ 2082 सालमा मनाइएको भूकम्प सुरक्षा दिवस कति हो त? अप्सनमा रहेका छन् 26औं, 27औं, 28औं, 29औं गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 2082 सालमा मनाइएको भूकम्प सुरक्षा दिवस चाहिँ कति हो त? कति हो भन्दाखेरि चाहिँ 28औं भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो चाहिँ कहिले मनाइन्छ भनेर सोध्यो भने चाहिँ हरेक वर्ष माघ कति 2 गते मनाइन्छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो 2082 को नारा चाहिँ के रहेछ भनेर सोध्यो भने चाहिँ के भन्ने त? सबै तहका सरकार, सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी भन्ने चाहिँ बुझ्नु पर्यो है त। 2082 को यसको नारा भनेको चाहिँ के रहेछ त? सबै तहका सरकार, सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी भनेर बुझ्नु पर्यो। त्यसै गरी यो मनाउन सुरुवात गरेको भनेको तपाईँको चाहिँ कहिलेदेखि भन्दाखेरि चाहिँ विक्रमसम्म 2000 कति 55 माघ कति 2 गतेदेखि चाहिँ मनाउन सुरु गरेको भन्ने चाहिँ यो डेट पनि जान्नु पर्यो है त। ल, त्यसै गरी अर्को टपिक रहेको छ हाम्रो शासन पद्धति र संविधान। प्रश्न नम्बर 26 मा रहेको छ नेपालको संविधानलाई कुन प्रकारको कानुन मानिन्छ? अप्सनमा रहेका छन् नैतिक नियम, अलिखित कानुन, मूल कानुन, प्रादेशिक नियम गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको संविधानलाई चाहिँ कुन प्रकारको कानुन मानिन्छ त? कुन भन्दाखेरि चाहिँ तपाईँको मूल कानुन भन्ने चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 27 मा रहेको छ नेपाल अधिराज्यको संविधान 2015 मा चाहिँ कति धारा, भाग र अनुसूची रहेका थिए त? अप्सनमा रहेका छन् 10 भाग 77 धारा 6 अनुसूची, 25 भाग 167 धारा 4 अनुसूची, 23 भाग 133 धारा 3 अनुसूची, 20 भाग 97 धारा 6 अनुसूची गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल अधिराज्यको संविधान 2015मा चाहिँ कति धारा, भाग र अनुसूचीहरू चाहिँ रहेका थिए त? कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 10 भाग 77 धारा 6 अनुसूची भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी 25 भाग 167 धारा 4 अनुसूची भनेको चाहिँ यो भनेको तपाईँको चाहिँ नेपालको अन्तरिम संविधान 2063मा भनेर बुझ्नु पर्यो है त। 2000 कति 63 नेपालको के त अन्तरिम संविधान 2063मा चाहिँ तपाईँको कति धारा, भाग र अनुसूची रहेका थिए त? कति भन्दाखेरि चाहिँ 25 भाग 167 धारा 4 अनुसूची भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी 23 भाग 133 धारा र त्यसै गरी 3 अनुसूची भनेको चाहिँ यो भनेको चाहिँ के त नेपाल अधिराज्यको संविधान कति 2047मा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी 20 भाग 97 धारा 6 अनुसूची भनेको चाहिँ यो भनेको चाहिँ नेपालको संविधान कति त 2019मा चाहिँ थिए भन्ने चाहिँ बुझ्नु पर्यो है त। नेपालको संविधान 2019मा चाहिँ तपाईँको 20 भाग थिए, 97 धारा थिए, त्यसै गरी 6 अनुसूची चाहिँ थिए भन्ने चाहिँ बुझ्नु पर्यो। ल, प्रश्न नम्बर 28मा रहेको छ, हालसम्म नेपाली भाषाको अतिरिक्त अन्य भाषालाई सरकारी कामकाजको भाषा तोक्ने प्रदेशहरू चाहिँ कुन कुन हुन् त? अप्सनमा रहेका छन् बागमती र कर्णाली, गण्डकी र मधेस, बागमती र गण्डकी, त्यसै गरी लुम्बिनी र बागमती गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हालसम्म नेपाली भाषाको अतिरिक्त अन्य भाषालाई चाहिँ सरकारी कामकाजको भाषा तोक्ने प्रदेशहरू चाहिँ कुन कुन हुन् त? कुन कुन भन्दाखेरि चाहिँ बागमती र के त गण्डकी भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी बागमतीले चाहिँ तपाईँको चाहिँ कहिले तोकेको थियो भन्ने चाहिँ डेट सोध्यो भने चाहिँ कहिले भन्ने त, कहिले भन्ने भन्दाखेरि चाहिँ 2081 वैशाख 24 गते है त। बागमती प्रदेशले चाहिँ कहिले तोकेको थियो त? कहिले भन्दाखेरि चाहिँ 2081 वैशाख कति गते 24 गते, अथवा एक महिना 24 गते लेखौँ न, 2081 एक महिना कति 24 गते भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी कुन कुन भाषा त, कुन कुन भन्दाखेरि चाहिँ नेपाल र तामाङ भनेर बुझ्नु पर्यो है त। नेपाल र के त तामाङ भाषा भनेर चाहिँ बुझ्नु पर्यो। यो भनेको चाहिँ कसले रहेछ त बागमती प्रदेशले भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी गण्डकी प्रदेशले भनेको चाहिँ कहिले त 2082 असार कति गते, असार कति गते 24 गते भनेर बुझ्नु पर्यो है त। असार कति गते 24 गते चाहिँ गण्डकी प्रदेशले चाहिँ तोकेको थियो भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी भाषा चाहिँ कुन कुन हुन् भनेर सोध्यो भने चाहिँ कुन कुन भन्ने त एउटा भनेको चाहिँ मगर र अर्को भनेको चाहिँ गुरुङ भाषा भनेर चाहिँ बुझ्नु पर्यो है त। मगर र गुरुङ भाषा भनेर चाहिँ बुझ्नु होला। ल, प्रश्न नम्बर 29मा रहेको छ, नेपालमा पहिलोपटक संसदीय निर्वाचन कहिले भएको थियो? अप्सनमा रहेका छन् 2015 साल, 2056 साल, 2007 साल, 2063 साल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा पहिलोपटक संसदीय निर्वाचन चाहिँ कहिले भएको थियो त? कहिले भन्दाखेरि चाहिँ 2000 कति 15 सालमा भन्ने बुझ्नु पर्यो। त्यसै गरी यो 2056 सालमा भनेको चाहिँ राष्ट्रिय मानव अधिकार आयोग चाहिँ गठन भएको है त। राष्ट्रिय मानव अधिकार है त, राष्ट्रिय के त मानव अधिकार है त, राष्ट्रिय के त मानव अधिकार आयोग चाहिँ के त गठन चाहिँ कहिले भएको थियो भनेर सोध्यो भने चाहिँ 2000 कति 56 सालमा भन्ने बुझ्नु पर्यो। त्यसै गरी यो 2007 सालमा भनेको चाहिँ निर्वाचन आयोग नेपालको स्थापना है त। निर्वाचन के त आयोग नेपालको स्थापना चाहिँ कहिले भएको भनेर सोध्यो भने चाहिँ कहिले भन्ने त 2007 सालमा भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को प्रश्न नम्बर 30मा रहेको छ, बढी जनसङ्ख्या वृद्धि भएको जिल्ला चाहिँ कुन हो? अप्सनमा रहेका छन् रामेछाप, भक्तपुर, रसुवा, काठमाडौँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बढी जनसङ्ख्या वृद्धि भएको जिल्ला भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ भक्तपुर भनेर बुझ्नु पर्यो। कति प्रतिशतले वृद्धि भएको छ त? कति भन्दाखेरि चाहिँ 3 पोइन्ट कति 35 प्रतिशतले भन्ने चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो बढी भनेको चाहिँ कुन भयो तपाईँको भक्तपुर भयो। त्यसै गरी कम भनेको चाहिँ कुन त? कम जनसङ्ख्या वृद्धि भएको जिल्ला भनेको चाहिँ फेरि कुन त? रामेछाप भनेर चाहिँ बुझ्नु पर्यो। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ माइनस कति 1 पोइन्ट कति 67 प्रतिशत भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो रसुवा भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ बागमती प्रदेशको चाहिँ नगरपालिका विहीन जिल्ला है त। नगरपालिका चाहिँ विहीन जिल्ला चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ कुन भन्ने त रसुवा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ बागमती प्रदेशको चाहिँ गाउँपालिका विहीन जिल्ला चाहिँ कुन कुन हुन् भनेर सोध्यो भने चाहिँ यो के अरे काठमाडौँ र के त काठमाडौँ र भक्तपुर भनेर बुझ्नु पर्यो है त। गाउँपालिका विहीन है त। गाउँपालिका विहीन जिल्ला चाहिँ कुन कुन हुन् भनेर सोध्यो भने चाहिँ कुन भन्ने त यो भक्तपुर र काठमाडौँ भनेर बुझ्नु पर्यो। त्यसै गरी नगरपालिका विहीन जिल्ला चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ कुन भन्ने त रसुवा भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले चाहिँ बढी जनसङ्ख्या वृद्धि भएको जिल्ला चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही आन्सर भनेको चाहिँ option number B Bhaktapur is the correct answer है त।